वरिष्ठ पत्रकार भैरव रिसालको निधन भएको छ। 97 वर्षीय उनको गैराती बानेश्वर स्थित फ्रन्टलाइन अस्पतालमा उपचारका क्रममा निधन भएको हो। उनी मुटु र फोक्सो सम्बन्धी रोगबाट पीडित थिए। रिसालको जन्म विक्रम सम्वत 1985 साउन 29 गते भक्तपुरको ताथलीमा भएको थियो। वरिष्ठ पत्रकार रिसालले यस अघि नै मृत्यु पश्चात आफ्नो शरीर अध्ययनका लागि पाटन अस्पताललाई दिने घोषणा गरेका थिए। वरिष्ठ पत्रकार रिसालले मानव अधिकार सम्बन्धी जगदम्बा श्री र वातावरण संरक्षण सम्बन्धी विभिन्न पुरस्कार र सम्मान प्राप्त गरेका छन्। उनले रेडियो सगरमाथामा लामो समय उहिले बाजेका पालामा रेडियो श्रृङ्खला सञ्चालन गरेका थिए। वामपन्थी विचारधारा बोक्ने रिसाल 2048 सालको आम निर्वाचनमा नेपाल मजदुर किसान पार्टीका तर्फबाट भक्तपुरबाट उम्मेद्वार बनेका थिए। उनले राष्ट्रिय समाचार समितिमा प्रमुख समाचारदाताको समेत जिम्मेवारी निर्वाह गरेका थिए। रिसालका साधुलाई सुली, जेल डायरी, लोग्ने स्वास्नी, केही मित्रका चिठी, कृति र भैरव दाई लगायत पुस्तक प्रकाशित छन्। उनका श्रीमती, दुई छोरा र दुई छोरी छन्।